नोटिस निकालेर अनि सेकेन्डको एक्जाम र अनि केही समयपछि थर्डको एक्जाम दिने त्यस्ता विकल्पहरू आएका छन्। जसले शिक्षा नीति कोर्छ तिनका छोराछोरी नेपालमा पढ्दैनन्। नेपालको निड के हो भनेर नेपालको निडको लागि तपाईँले शिक्षा नीति बनाउनु पर्यो। त्यो फुल्ली रेस्पोन्सिबल हुने परिस्थिति आउने दिन सब ठिक हुन्छ। एक्जामको लागि पनि विकल्प दिइएको छ। अहिले अल्पकाललाई चाहिँ परिस्थिति हेरेर चलाउनु भनेछ।
नमस्कार, आज हामी त्रिभुवन विश्वविद्यालयको व्यवस्थापन विभागको केन्द्रीय विभागमा आइपुगेका छौँ। अहिले गत चैत 11 गतेदेखि जारी लकडाउन आज पनि छ, अहिले पनि जारी नै छ। यो अवधिमा शिक्षा क्षेत्र अत्यन्तै तहस नहस भएको छ, अस्तव्यस्त भएको छ। अधिकांश शैक्षिक संस्थाहरूले, अधिकांश शैक्षिक संस्था सार्वजनिक अथवा प्राइभेट शैक्षिक संस्थाहरूले अनलाइन माध्यमबाट भर्चुअल क्लास पनि चलाए। त्यो सबैको पहुँचमा, सबै विद्यार्थीको पहुँचमा पुग्न सकेन र सकिरहेको छैन। केही समय होल्ड पनि गर्यो र प्याप्सन एन्ड प्याप्सनले एउटा आफ्नो नीति त ल्याएकै छ, तर पनि सरकारलाई जित्ने किसिमले नीति ल्याएको छ। त्यो सँगै आम विद्यार्थीहरू त्यो क्लासमा समावेश हुन सकेको छ कि छैनन्, प्रभावकारी हुन सकेको छ कि छैन भन्ने त छँदैछ। त्यो सँगै उच्च शिक्षा जुन चाहिँ त्रिभुवन विश्वविद्यालय अन्तर्गत रहने हजारौँ विद्यार्थीहरू, लाखौँ विद्यार्थीको नेतृत्व गरिरहेको एउटा निकाय त्रिभुवन विश्वविद्यालयले चाहिँ आगामी दिनमा कस्तो रणनीति ल्याएको छ। एवं चल्दा चल्दै पनि परीक्षा चल्दा चल्दैको अवस्थामा लकडाउन भएको अवस्था छ। त्यति बेलादेखि नै परीक्षा स्थगित भएको अवस्था छ, हालसम्म स्थगित नै छ। न अहिलेसम्म कुनै रणनीति बनेको छ, न अहिलेसम्म कुनै पनि किसिमका त्यस्ता विषयहरूमा छलफल नै भएको छ राज्यको तौरबाट वा त्रिभुवन विश्वविद्यालयको तौरबाट त्यस्तो छ भने अबका दिन अब कोभिड-19ले प्रभाव पारेको हाम्रा विद्यार्थीको मनस्थितिप्रति हाम्रो त्रिभुवन विश्वविद्यालयले कस्तो तयारी गरिरहेको थियो र आगामी दिनमा कस्तो गर्ला, रोकिएको परीक्षा कसरी होला र अबको दिन अबको अनलाइन कक्षा भनौँ वा नियमित रूपमा विद्यालयमा आएर गरिने कक्षाहरू कसरी सञ्चालन होला र अबको प्रश्नपत्र कस्तो बन्ला भन्ने विषयमा, यस्तै समसामयिक विषयमा आज हामी छलफल गर्न त्रिभुवन विश्वविद्यालय अन्तर्गत व्यवस्थापन विभागको केन्द्रीय कार्यालयमा हामी आइपुगेका छौँ। यति बेला हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर रामजी गौतम। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब कोभिड-19को महामारी त छँदैछ सर।
हजुर,
यो महामारीको बिचमा हाम्रा अधिकांश विद्यार्थी साथीहरू घरमै छन्।
हजुर।
अहिले न कुनै शैक्षिक संस्था खुलेको छ, न अहिले तत्कालीन अवस्थामा खुल्न सक्ने नै छ, अहिलेको वर्तमान परिवेशमा खुल्न सक्ने नै छ। कोभिड-19को महामारी हटेको छैन। तसर्थ यो बेलामा हाम्रा घरमै बसेर अध्ययन गरिरहेका या घरमा बसिरहेका आम विद्यार्थीहरूलाई यहाँहरूले के भन्नुहुन्छ?
अब यहाँले प्रसङ्ग उठाउनुभयो। चैतमा हाम्रो विशेष गरी यो एमबिएस सेकेन्ड सेमेस्टर र फोर्थ सेमेस्टरको एक्जाम चलिराखेकै थियो। चैत 5-6 गतेसम्म जाँच चलिराखेको थियो। चैतको 15 गते सम्म यो सेकेन्ड सेमेस्टर र फोर्थ सेमेस्टरको एक्जाम सकिने अवस्थामा थियो। दुईजना व्यक्तिमा कोरोना देखियो, सरकारले लकडाउनको घोषणा गर्यो, त्रिभुवन विश्वविद्यालयले कलेजहरू बन्द गर्ने नोटिस निकाल्यो। एक किसिमले जनधनको क्षति नहुँदा ठिकै गर्यो भन्नु पर्यो। अर्को तर्फबाट हेर्दा एक हप्तालाई हतार गर्यो भन्ने पनि म गर्छु। 15 गतेसम्म एक्जाम लिइदिएर छोडिदिएको भए कम्तीमा मास्टर डिग्रीका सेकेन्ड सेमेस्टरका विद्यार्थी थर्डमा गइसक्थे, फोर्थका पास भएर बजारमा निस्किसक्थे अथवा थेसिस गर्न सक्ने अवस्थामा पुग्थे। अब त्यो त रहेन, एक्जाम रोकिहाल्यो। अब एक्जाम रोकिएको अवस्थामा हामीले यो जुन वैश्विक महामारी छ, नेपालमा मात्रै परे होइन, संसारभरि नै यसले प्रभाव पारिराखेको छ। फेरि संसारभरि नै प्रभाव पारिराखेको छ, हामीले के गर्ने भनेर पन्छिएर बस्ने अवस्था पनि होइन। विद्यार्थीहरू, म विभागीय प्रमुख भएको नाताले विद्यार्थीसँग अलि टचमा पनि हुन्छु म। लगभग दिनको अन एन एभरेज 10 जना जति विद्यार्थीले हामी जस्तै तिनवटा प्रोग्राम चलाएको छौँ, एमबिए फाइनान्स, एमबिएम र एमबिएस। त्यो तिनवटैकोले गर्दा लगभग एभरेजमा 10 जनाले हाम्रो के हुन्छ सर भविष्य, हाम्रो चाहिँ जाँच रोकिएकाले हाम्रो रोकिएको जाँच कहिले हुन्छ, जुन फर्स्ट इयरमा फर्स्ट सेमेस्टरमा भर्ना भएकाले हाम्रो पढाइ के हुन्छ, यस्ता जिज्ञासा राखिरहेका छन्। त्रिभुवन विश्वविद्यालय अत्यन्तै ठुलो विश्वविद्यालय, धेरै विद्यार्थी ओगटेको विश्वविद्यालय पनि हो। त्यसमध्ये फ्याकल्टी अफ म्यानेजमेन्ट सबभन्दा ठुलो फ्याकल्टी हो, लगभग अराउन्ड 50% फ्याकल्टी अफ म्यानेजमेन्टमा छ। र सोलोले अथवा एक्लै व्यवस्थापन केन्द्रीय विभागले म डिसिजन गरेर यसो गर्छु भन्न सक्ने कानुनमा त त्यस्तो आधार छैन। त्रिभुवन विश्वविद्यालय केन्द्रीय कार्यालयले पठाएको नोटिस अथवा फ्याकल्टी अफ म्यानेजमेन्ट व्यवस्थापन संकायको डिन अफिसले निकालेको नोटिसलाई हामी मान्नुपर्ने अवस्था हुन्छ। जुन कोभिडको महामारी सुरु भइसकेपछि त्रिभुवन विश्वविद्यालयले अब एक्जाम रोकिएकालाई अहिले नसोचौँ, अहिले सोचौँ फर्स्ट सेमेस्टरमा भर्ना भएका विद्यार्थीलाई अनलाइन क्लास चलाउँ। कम्तीमा केही नहुनुभन्दा केही त हुन्छ, something is better than nothing, हुँदै नहुनुभन्दा के हुन्छ ल सुरु गरौँ भनिसकेपछि युनिभर्सिटीको डिसिजन हुनुभन्दा अगाडि नै हामीले यहाँ यो एमबिएम र MBA finance self sustain program भएको हुनाले हामीले डिसिजन गरेर सुरु गरिहाल्यौँ। पहिला एमबिएको सुरु गऱ्यौँ। एमबिएमा 35 जना मात्रै विद्यार्थी थिए। अब अलिकति फी तिरेर ल्यापटप भएका अलिकति विद्यार्थी त्यस्तो हुने हुनाले उनीहरूले सुरुमै क्याचअप पनि गरे, त्यो पेस लिइहाल्यो त्यसले। पछि एमबिएस त अब तपाईँ दूरदराजका धेरै पहाडमा जहाँ आजको दिनमा पनि टेलिफोन नटिपेर, टावर नटिपेर कुन डाँडामा गएर टिप्छ, रुख चढेर टिप्छ कि ढुङ्गामाथि चढेर टिप्छ कि, त्यो अवस्था छ। त्यस्तोमा हाम्रोमा 263 जना विद्यार्थी भर्ना भएका यहाँ एमबिएसमा। तीमध्ये मैले यहाँ विभागको रेकर्डबाट साथीको साथीलाई फोन गरेर गुगलमा के अरे हाम्रो वेबसाइटमा चाहिँ नोटिस निकालेर 240 जना विद्यार्थीसँग सम्पर्क भयो। 240 जनासँग सम्पर्क भयो। बाँकी चाहिँ अझै पनि 20-22 जनाको फोन नम्बर पनि हामीसँग छैन। तिनी अझै पनि हामीले चलाएको अनलाइन क्लासमा आउन सकेका छैनन्। र जुन सम्पर्कमा आएका विद्यार्थी छन् उनीहरूको समस्या के छ भने हामीसँग नेट छैन सर, वाइफाई छैन, डाटाबाट चलाउनु पर्छ, डाटाबाट पनि जुन 3G 4G चल्दैन, त्यो अवस्था छ
त्यही त भनेको के हो भने नेपालमा नेटवर्किङ समस्या एकदमै छ, नेटवर्कको समस्या छ।
एकदम।
भनेको अधिकांश हाम्रा विद्यार्थी साथीहरू पढ्न चाहन्छन् हो नि। यो समय धेरै जसो काठमाडौँमा एउटा डेरा लिएर बसिरहेका विद्यार्थीहरू, अधिकांश विद्यार्थीहरू बिस्तारै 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 आफ्नो गाउँ प्रवेश गरिसकेका छन्, गाउँमा छन्। काठमाडौँमा नेटको एक्सेस जति थियो गाउँमा त्यति नेटको एक्सेस छैन। हो, यो अवधिमा तपाईँले भने जस्तै 240 जना विद्यार्थीलाई सम्पर्क गरियो। 240 जना विद्यार्थीलाई सम्पर्क गर्दै गर्दाखेरि हामीले कसैको यस्ता गुनासोहरू आए भन्दाखेरि त्योभन्दा पछाडि यहाँले कस्तो रणनीति अप्नाएर चाहिँ अनलाइन क्लास चलाउनु भयो?
हामीले उनीहरूलाई के भन्यौँ भने ठिक छ, भिडियोमा आउन सक्नुहुन्न भन्यो भने पनि कम्तीमा जतिजना भिडियोमा आउन सक्नुहुन्छ, अनलाइन क्लासमा आउन सक्नुहुन्छ आउनुहोस्। कम्तीमा तपाईँले इमेल दिनुभयो भने हामीसँग पावर पोइन्ट हुन्छ, अडियो हुन्छ, भिडियो हुन्छ, PDF file हुन्छन्, तपाईँको मेलमा पठाइदिन्छौँ। कुनै दिन जुन दिन तपाईँकोसँग नेटवर्क हुन्छ त्यो दिन डाउनलोड गरेर घरमा बसेर पढ्न सक्नुहुन्छ, तपाईँको पढाइलाई अगाडि बढाउन सक्नुहुन्छ। अब मैले यो पनि भनेको छु, जसको कुनै किसिमको नेटकै सम्पर्क, नेट नै छैन भने पनि चिन्ता नगर्नु होला, किनभने मैले यहाँ विद्यार्थी गरेको एकैजना विद्यार्थीले पनि पढ्न पाएन भने फिजिकल्ली एपियर भएर पनि मैले क्लास जसरी भए पनि एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसकारण सकेसम्म आफन्तकोमा गएर अथवा साथीकोमा गएर अथवा अलि पर गएर एक घन्टा हिँडेर गएर भए पनि त्यो चाहिँ अनलाइन सुन्ने प्रयास गर्नुहोस्। अब त्यो सक्नुहुन्न भने तपाईँले इमेल एड्रेस दिनुहोस्, मैले चाहिँ मेटेरियल पठाइदिन्छु भनेर लगभग सबै विषयका बेसिक बुक डाउनलोड गरेर PDF file, सबै विषयका सरहरूले पढाएका पावर पोइन्ट चाहिँ मेलमा एट्याच गरेर अनि भिडियो एट्याच गरेर अडियो एट्याच गरेर विद्यार्थीलाई पुर्याउने प्रयास गरिराखेका छौँ। त्यो हाम्रो पर्सनल अथवा विभागको आफ्नो प्रयास हो। मात्रै विद्यार्थीको गुनासो के छ भने सर हाम्रो यो किसिमको अभ्यास थिएन। आजको दिनमा पनि तपाईँले हाम्रो सेन्ट्रल डिपार्टमेन्टमा पढ्ने विद्यार्थी काठमाडौँको धेरै हुँदैन, सुदूरपूर्वदेखि सुदूरपश्चिमसम्मको छ। सबैसँग स्मार्टफोन छैन, सबैसँग ल्यापटप छैन। अनि हुने ल्यापटप हुने अथवा किताब हुनेको नि कस्तो अवस्थामा बन्द भयो भने अचानक ल पर्सिबाट लकडाउन भन्ने भयो, मान्छे हतार हतारमा घर गयो। अब कतिपय विद्यार्थीले के भन्छन् भने सर दोकान खोलिएको छैन कि कापी किन्नलाई, भएका कापी किताब त हामीले काठमाडौँ छोडेर आयौँ भन्नेदेखि लिएर नेट छैन भन्नेदेखि लिएर अनेक अभावको कुरा त विद्यार्थीले गरिराख्नु भएकै छ। हुँदाहुँदा नि मैले के भन्छु भने प्रत्येक कुरालाई नकारात्मक हुँदाहुँदै पनि अलिकति सकारात्मक रूपमा सोचौँ कि कोरोना महामारी आयो भनेर हामी 6 महिना सुत्यौँ भने त हाम्रो यसै पनि हाम्रो शैक्षिक क्यालेन्डर तहसनहस हुन्छ। तर केही हदसम्म तपाईँ भनौँ न अनलाइन क्लास 40 दिन चलेकोमा 20 दिन आउन सक्नु भने 50% त केही त सुन्नुभयो नि। पछि जब हाम्रो कलेज खुलिसकेपछि क्लासमा आउँदाखेरि नबुझी नबुझेको कुराहरूलाई छिटो छिटो गरेर पनि कोर्स कभर गर्न सकिन्छ, ताकि जस्तै यो पहिलो सेमेस्टर 6 महिनामा सकिने सेमेस्टर मान्नुहोस् 9 महिना लाग्यो भने 4वटा सेमेस्टर त 2 वर्षको रह्यो, 24 महिनामा 9 महिना गएपछि 15 महिना रह्यो। बाँकीका सेमेस्टरलाई चाहिँ अलिकति कलेजहरूले, डिन अफिसले, युनिभर्सिटीले म्यानेज गर्यो भने 6 महिना लैजानुपर्छ भन्ने छैन। 4 देखि 5, 4 देखि 5, 4 देखि 5 गऱ्यो भने 3वटा सेमेस्टर अरू बाँकी अलिक फास्ट गर्दाखेरि अन एन एभरेज 2 वर्षमा फेरि पनि विद्यार्थीहरू आफ्नो मास्टर डिग्री सकेर बजारमा जान सक्ने अवस्थामा हुन्छन् भन्ने मान्यतामा हामीले आजको दिनमा कोर्स अगाडि बढाइराखेका छौँ। अहिले पनि हप्तैभरि क्लास चलिरहेका छन् अनलाइन मार्फत।
जस्तो सर के भने सरले चाहिँ अब नेटको एक्सेस नहुनेहरूलाई हामीलाई इमेलको एड्रेस देऊ, हामी त्यो इमेलमा हामीले पढाएका होइन, अनलाइन माध्यमबाट पढाएका त्यसका रेकर्डेडहरू होइन, विभिन्न PDF फाइलहरू हामी तपाईँलाई मेलमा पठाइदिन्छौँ र डाउनलोड गरेर हेर भन्ने किसिमको एउटा भन्नुभयो।
हजुर हजुर
भने के हो भने बिस्तारै इक्जाम नजिकिन्छ
हजुर
होइन, अनि इक्जाम लिने तयारी त छँदै नै छ, इक्जाम लिनै पर्छ, परीक्षा लिनै पर्छ, हामी छिटै परीक्षा लिन्छौँ भनेर पनि त्रिभुवन विश्वविद्यालयले नोटिस जारी गरिसकेको अवस्था नै छ।
हजुर हो हजुर
भने यो अवस्थामा सुदूरपश्चिम, सुदूरपूर्व विभिन्न ठाउँका पूर्व पश्चिमका व्यक्तिहरू अहिले तत्काल नेटको एक्सेसमा नहुन सक्छन्, उनीहरूको इमेलमा मेल थुप्रिएर बसिरहेका हुन सक्छन्।
हो
भनेको उनीहरूले त्यो कति बेला पढ्न सक्छन्, यसको प्रभावकारिता के हुन्छ र भोलि प्रश्नोत्तर के अरे सरी प्रश्नपत्र बन्दै गर्दाखेरि होइन, प्रश्नपत्रलाई पनि यहाँहरूले ख्याल गरेर त्यो किसिमले प्रश्नपत्र जारी गर्नुहुन्छ, बनाउनुहुन्छ कि वा अन्य जे हुन्छ पहिलाकै शैलीमा हुन्छ होइन, विद्यार्थीले हामीले अनलाइन क्लास पढाएका छौँ भन्ने किसिमले नै पहिला शैलीमा हुन्छ या नयाँ मापदण्डबाट चाहिँ प्रश्नपत्र तयार हुन्छ?
हजुर सही कुरा उठाउनुभयो। जस्तै यो केही कुराहरू जस्तै अहिले प्रसङ्ग उठिराखेको छ, जस्तै कोही टेक्निकल सब्जेक्ट छ भने हामीले अनलाइन एक्जाम लिन सक्छौँ भन्छन्, कतिले के भन्छ। हाम्रो म्यानेजमेन्ट भनेको एक किसिमको जेनरल सब्जेक्ट हो र सबै अनलाइन एक्जाम लिन सक्ने सम्भावना र अनलाइन एक्जाम दिन सक्ने विद्यार्थीको सम्भावना पनि कम छ। मैले भर्खरै भने जब अनलाइन पढ्न आउन सक्दैन भने अनलाइन एक्जाम दिन सक्ने सम्भावना कति पनि रहेन। अनि अर्को कुरा मैले भर्खरै पनि तपाईँलाई सेयर गरेँ, 240 जनासँग त इमेल मात्रै भेटिएको हो, सबै पढ्न आयो भने होइन। अन एन एभरेज 50 देखि 60% अनलाइन क्लासमा आछन्, रह्यो 40% बाहिर भयो। उनीहरूले त कोर्सको बारेमा जस्तै तपाईँले भन्नुभयो, तपाईँले पठाइदिएका मेटेरियल कतिले डाउनलोड गरेर पढ्यो, कतिले पढेन, त्यो मसँग आइसकेका छैन, इन्फर्मेसन अझै छैन।
पढ्न सकेका छैनन्। हो नि,
त्यस्तोमा हामीले ल तिमीहरूको फलान दिनदेखि जाँच हुन्छ भनेर पहिला नोटिस निकाल्दैनौँ यो फर्स्ट सेमेस्टरको लागि। फर्स्ट सेमेस्टरको लागि के भन्छौँ भने अब तिमीहरूको चाहिँ क्लास हुन सक्छ। जस्तै हामीले के गर्न सक्छौँ भने अब आजै बिहानको न्युज अनुसार पनि तपाईँहरू पनि जानकार हुनुहुन्छ, यो कोरोना तुरुन्तै 2 महिना 4 महिना 6 महिनामा सकिनेवाला छैन। हामी यही भाइरसलाई जितेर अभ्यस्त भएर आफ्नो कामहरू, आफ्ना क्रियाकलापहरू अगाडि बढाउन बाध्य हुनुपर्छ। फिजिकल डिस्टेन्सिङ राख्ने, सेनिटाइज युज गर्ने, साबुन पानीले हात धुनेदेखि लिएर त्यस्तोमा म एज अ विभागीय प्रमुख के गर्न सक्छु भने हाम्रो चाहिँ 60 जनाको एउटा क्लास हो, एउटा सेक्सन हो। यदि चाहिँ सरकारले अनुमति दियो, युनिभर्सिटीले अनुमति दियो, कलेज खुलायो भने त्यही 60 जनालाई नै ब्रेकडाउन गरेर ठुला ठुला क्लास छन् हाम्रो 100 जना 120 जना बसेर पढेका क्लासरुम पनि तिनलाई चाहिँ 60 जनालाई ब्रेकडाउन गरेर 30 जनालाई एकचोटि, 30 जनालाई जस्तै आइतबार, मङ्गलबार, बिहिबार एउटा सेटलाई, अनि सोमबार, बुधबार र शुक्रबार अर्को सेटलाई, शनिबार दुई सिफ्ट गरेर शनिबार बिहान यति बजेदेखि एउटा, दिउँसो यति बजेदेखि गरेर त्यो भएको समय हामीले युज गरेर बरु तिनीहरूलाई अलि फिजिकल डिस्टेन्सिङ राखेर पनि क्लास एरेन्ज गर्न सक्छौँ। अथवा उही दिन पनि एउटा ग्रुप बिहान 10 बजे आऊ, एउटा ग्रुप चाहिँ 1 बजे आऊ, ताकि भिडभाड नहोस् भनेर भिडभाड कम गर्न सक्छौँ। र अर्को थप के गर्न सक्छौँ भने जसले अनलाइन क्लास लियो, अनलाइन क्लास लिने र नलिनेलाई अनलाइन क्लास लिएकाले के के बुझाएको छैन त्यही त्यही मात्रै बुझाउने एउटा ग्रुप, र अनलाइन क्लासै नलिएकालाई अर्को ग्रुप बनाएर त्यही अनुसारले हामीले क्लास चलाएर पनि एउटा सर्टेन टाइममा कोर्स सकेर उनीहरू ठिक छ हामी जाँच दिन अब तयार छौँ भन्ने भएरै जाँच लिनुपर्ने अवस्था छ। र अब जाँचको क्वेसनको प्याटर्न के हुने, पहिला जति गाह्रो हुन्थ्यो त्यति नै गाह्रो सोध्ने अथवा के गर्ने भन्ने सन्दर्भमा पक्कै पनि हामीले हेरिराखेका छौँ। विभिन्न समयमा विभिन्न घटनाक्रमले गाह्रो साह्रो परेको बेलामा, विद्यार्थीहरू हताश भएको बेलामा, हताश मानसिकता भएको बेलामा त्यही प्याटर्न त्यही हुन सक्यो, तर पनि उनीहरूको अलि सहजता किसिमले क्वेसन सेटमा अलिकति सजिलो खालको, कपी चेकिङमा पनि अलिकति चाहिँ लिबरल भएर त्यो खालको रिजल्ट निकाल्न सकिन्छ। किनभने त्यो हामीले 3 घन्टा जाँच लिएर 4 घन्टा लिएर दिएको जाँचले नै सबै कुराको फाइनल गर्छ भन्ने छैन। म त भन्छु तपाईँ वर्ष दिन 6 महिनासम्म पढ्यो, 3 घन्टा लेख्न सक्नु भएन भने ऊ कमजोर, 3 घन्टा जसरी पनि लेख्ने टाँठो भन्न त सकिँदैन। त्यसो भए सबै जुन मार्कसिटमा जुन रिफ्लेक्सन भएको छ त्यो मात्रै उसको क्वालिटी हो भन्न सकिँदैन। त्यसकारण अलिकति क्वेसनलाई हल्का बनाउन सकिन्छ। क्वेसन के अरे कपी चेकिङमा उत्तर पुस्तिका परीक्षण गर्दाखेरि पनि यो वर्ष यस्तो विद्यार्थी यो हताश मनस्थितिमा थिए, यसरी जाँच दिएका हुन्, त्यस कारण अलिकति लिबरल जान सकिन्छ भन्ने व्यवस्था गर्न सकिन्छ एक्जामको सन्दर्भमा। अब रोकिएका एक्जामको सन्दर्भमा मैले अघि भर्खरै तपाईँको अगाडि पनि विद्यार्थीको फोन आयो, जस्तै सेकेन्ड सेमेस्टरका जम्मा 2टा जाँच छन् बाँकी, फोर्थ सेमेस्टरको एउटा जाँच छ कि। तपाईँ म त अहिले पनि के भन्छु भने यदि हामीले इन्टरनल मार्क्सको आधारमा दिने गरियो भने नेपालमा धेरै जसो राजनीति पनि हुने गर्छ। फलानु ब्याचकालाई इन्टरनल मार्क्सको आधारमा हामीलाई पास गराउने, हामीलाई किन नगराउने, यो वर्ष पनि गर्नुपर्छ। हामीलाई त कोरोना 2 वर्षसम्म गयो भने 2 वर्षसम्म इन्टरनल मार्क्सको आधारमा दिँदा हुन त शिक्षकलाई विश्वास नगर्नु, कलेजलाई विश्वास नगर्नु त भएन, तर पनि अहिले तपाईँले हेर्नुभयो भने 3 किसिमको कलेज छ। एउटा गभर्मेन्ट कलेज छ, कन्स्टिट्युन्ट कलेजहरू छन्, एउटा पब्लिक क्याम्पस छ, अर्को प्राइभेट छ। अब प्राइभेटले चाहिँ मैले त्यो रिपोर्टहरू हेर्दाखेरि के हुन्छ, 10 फुल मार्क्स छ भने 10 दिएर पठाएको हुन्छ, त्यो विद्यार्थीलाई खुसी गराउनु पर्ने हुन्छ। जस्तो सुकै रिपोर्ट लेख्छ उसले 10 पाइरहेको हुन्छ। पब्लिकमा गयो भने उसले एक आध नम्बर कन्जुसाइ गरेको हुन्छ, लगभग दिइराखेको हुन्छ। अब गभर्मेन्ट कलेजहरूमा जानु हो भने आफ्नै सम्पत्ति सकिने जस्तो गरेर नम्बर रेटिराखेको हुन्छ कि। अब अहिले आन्तरिक मूल्याङ्कन गर्दा नि युनिफर्मिटी हुँदैन, युनिफर्मिटी हुँदैन।
हो।
त्यस कारण म त अहिले पनि के भन्छु भने बरु परीक्षा केन्द्र धेरै बनाऊ, एकै ठाउँ कन्सन्ट्रेट गर्नुपर्ने आवश्यकता छैन। मेन पावर, टियुको मेन पावर थुप्रो छ, टिचरहरूलाई अब्जर्भरको रूपमा पठाउन सकिन्छ अथवा त्यहीँकैलाई रेस्पोन्सिबल गराउनु, जहाँ परीक्षा केन्द्र दिइन्छ भने त्यहाँको मान्छेलाई रेस्पोन्सिबल गराएर अलि चाहिँ छरिएर विद्यार्थी कक्षा कोठामा थोरै राखेर फिजिकल्ली एपियर भएर जाँच लिँदाखेरि जतिको जुन हाम्रो टियुको अहिलेसम्म जुन गरिमा छ त्यो गरिमा बच्नुको एउटा कारण एक्जाम पनि हो। एक्जाम चाहिँ राम्रो छ टियुको भन्ने, ढिलो छ, टाइममा जाँच भएको छैन, टाइममा रिजल्ट निस्कन सकेको छैन, त्यो अवगुण हुँदाहुँदै पनि कम्तीमा पब्लिकमा, अन्तर्राष्ट्रिय स्तरमा, राष्ट्रिय स्तरमा र विद्यार्थीलाई के छ भने मैले जाँच दिएर पास गरेर ल्याएको नम्बर हो भन्ने यता यता कता देख्नुहुन्छ तपाईँहरूले, सुन्नुहुन्छ। परीक्षा नियन्त्रण कार्यालयमा भएको बदमासीले यति 9 नम्बर ल्याएलाई 60 थपेर 69 बनाएर टप गराएका त्यस्ता खराब सूचना पनि बाहिर आउँछन्। त्यो एक्सेप्सनल केस हो। अन्यथा त्रिभुवन विश्वविद्यालयको एक्जाम परीक्षा फलमा धेरै त्रुटि चाहिँ देखिँदैन। त्यसो हुँदा यत्तिकै हामी अहिले आत्तिहालेर इन्टरनल मार्क्सको आधारमा हामीले फरवार्ड गरिहालौँ भन्नुभन्दा पनि दुईवटा विकल्प हुनसक्छ। एकदम महामारी भएन भने हामीले भदौको लास्टतिर छुटेका जाँच असोजको पहिलो हप्तातिर छुटेका जाँच लिन सक्छौँ। असोजको अन्तिम कार्तिक दसैँ तिहार पछि परेको हुनाले दसैँ अगाडि भनौँ न असोजको सुरु सुरुतिर हामीले यदि कलेज खोल्न पाउने हो भने असोज र कार्तिक पढाएर मङ्सिरसम्म हामीले फर्स्ट सेमेस्टरका पनि जाँच दिन सक्छौँ जुन एमबिएसको। अरू चाहिँ सेल्फ सस्टेन प्रोग्रामहरू छन्, थोरै विद्यार्थी छन् भने तिनलाई चाहिँ असोजसम्म जाँच लिन सकिने अवस्था हुनसक्छ। त्यहाँ यो कुन प्रोग्राम हो, कति विद्यार्थी छन्, कतिको भिड हुन्छ त्यो जाँच लिँदा, त्यसको आधारमा डिन अफिसले क्याटेगोराइज गरेर जस्तै एउटा विषय मात्रै जाँच भएकालाई त कुनै किसिमले लिउँ भन्यो भने ठुलो कुरा लाखौँ छैन विद्यार्थी, दसौँ हजार होला। दसौँ हजारमा चाहिँ जस्तै पश्चिमकोलाई पश्चिमी केन्द्र छ, पूर्वकोलाई पूर्वी केन्द्र छ, अझै पनि परीक्षा केन्द्र पहिला कम थिए भने बढाउन सकियो। त्यसरी चाहिँ जाँच लिइदियो भने फोर्थको लिने अनि सेकेन्डको लिने गऱ्यो भने सेकेन्डकोले थर्डमा गएर पढ्न पाउँछ, कम्ती अनलाइन पढ्ला अथवा फिजिकली पढ्ला, त्यो अगाडि बढ्न सक्छ। त्यस्तै गरेर ब्याचलरको पनि गति अगाडि बढाउनु पर्नेछ, किनभने हामीले जहिले पनि जनवरी सेसनमा मास्टर डिग्री भर्ना लिन्छौँ, अहिले यो जुलाई हो, ब्याचलरको कुनै पनि जाँच भएको छैन, न जुन बिबिए, बिआइएम, बिए जुन बिटिटिएम लगायतका बिएचएम छन्, अर्कोतिर बिबिएस छ, केही चाहिँ सेल्फ सस्टेन प्रोग्रामहरू छन्, केही रेगुलर प्रोग्राम छ। अब बिबिएसको एक्जाम नभइकन मास्टर डिग्री खुल्दैन, त्यसो हुँदा बिबिएसको फोर्थ इयरको नि एक्जाम जसरी नै लिन पऱ्यो। फोर्थ इयरको लिनु भन्नुको अर्थ थर्ड इयरको ब्याक पेपरले पनि त जहाँ मास्टर डिग्री त पढ्न पाउनु पऱ्यो। त्यसो हुँदा त्यो प्रायोरिटी बेसमा चाहिँ फोर्थकालाई जाँच दिएपछि ऊ मास्टर डिग्री भर्ना आउन पाउँछ, 12को चाहिँ एक्जाम लियो भने त्यो ब्याचलर डिग्री पढ्न आउन पाउँछ। यसरी
त्यही त यो समस्या यही त भयो। तपाईँको के हो भने सरले कुरा उठाए जस्तै यो त ब्याचलरको इक्जाम भन्दा पछाडि त सिङ्गो त्रिभुवन विश्वविद्यालयको कुरा भयो। यहाँनिर केसम्म अड्केको छ भने 11 12को परीक्षा अड्केको छ। हेर्नुहोस् है, यहाँदेखि छ नि त सुरु त एसई त अड्क्यो, त्यो सकि नै हाल्यो, त्यो एउटा सरकारले निर्णय गरेर त्यसलाई चाहिँ आन्तरिक मूल्याङ्कनको आधारले चाहिँ नम्बर आउने अनि सर्टिफिकेट बन्ने भन्नेको छ। 11 विद्यार्थी भर्ना होलान्, तर 11 12को त अझै पनि परीक्षा न स्थगित भन्ने छ होइन, न यो समय हुने नै भन्ने छ, न छ। भनेको 12को इक्जाम सकेर त्यसको नतिजा प्रकाशन नभइकन त ब्याचलर भर्ना हुन सक्ने अवस्था छैन।
यसलाई इयर लस नगर्नलाई के गर्न सकिन्छ भने दिनेशजी,
भनेको प्रायोरिटी कहाँनिर कुन चाहिँ ठुलो हो भन्ने कुरा चाहिँ हुँदो रहेछ कि।
यस्तो छ, यसमा म तपाईँलाई एकदम क्लियर बताइदिन्छु। अब मिडियामा भएको हुनाले तपाईँले यस्ता कुरा 10 ठाउँमा गएर गर्न सक्नुहुन्छ, तपाईँले भनेको कुरा हजारौँले सुन्न सक्छन्, लाखौँले सुन्न सक्छन्। यो माइन्ड बनाउने चिज हो। सब ठिक हुन्छ र गर्छु भने त ठिक त कहिले हुन्छ कहिले हुन्छ। हेर्नुहोस्, अब जस्तै छिमेकमा दैनिक 30-35 हजार बढिराखेका छन्, तर पनि उद्योग धन्दा कारखाना पनि सुरु गरे, लकडाउन हुने ठाउँमा कहीँ लकडाउन पनि भयो होला, बढी पनि राखेको छ, अभ्यस्त भए। अमेरिकामा हेर्नुहोस्, अब युरोपियन कन्ट्रीमा हेर्नुहोस्, मान्छे नर्मलतिर फर्किन थाले क्या। त्यो कोरोनासित हामी डराएर अब सधैँ घरभित्र लुकेर हुँदैन, हामी चाहिँ यसैमा अभ्यस्त भएर यसलाई चाहिँ पराजित गर्नुपर्छ भन्ने मानसिकता बनाइसक्यो। अब हामी पनि कस्तो गरेर सोध्नु भएन भने कोरोना छ भनेर स्केप हुन भएन के, र कोरोना छ भनेर एकदम फेरि डराएर जम्मै जे पनि निर्णय यो कोरोनाको बेला जे पनि गर्न हुन्छ भन्ने निर्णय पनि गर्न हुँदैन। जस्तै यसै यो फलामको ढोका आइरन गेट जस्तो भयो, यसलाई चाहिँ हटाउनु पर्छ भनेर सरकारले पहिलेदेखि मान्यता बनाइराखेको थियो। अब सायद अहिले उपयुक्त समय पनि भयो होला, आन्तरिक मूल्याङ्कनको आधारमा देला, 11 पनि आन्तरिक मूल्याङ्कनको आधारमा देला, 12 को त लिनु पऱ्यो त एक्जाम त, कम्तीमा एउटा स्कुल लेभलको त अन्तिम जाँच त राम्रैसँग लिनु पऱ्यो।
पर्यो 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 हो
त्यसको लागि 12 क्लासको जाँच लिनको लागि यदि सरकारले इनिसिएसन लियो भने स्पेसल केस होला। तपाईँको कुन विद्यार्थी कहाँको भन्ने जम्मालाई थाहा छ, रेकर्ड पत्ता लगाउन सकिन्छ।
हो
मलाई पनि यदि परीक्षामा भनौँ न डिन अफिसले ल तेरा विद्यार्थी कहाँ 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 हुन् पत्ता लगाएर ले, जो जहाँ बसेछ त्यहीँ जाँच ल्याइदिन्छु भन्यो भने धनगढीको विद्यार्थी कति छन्, मोरङका कति छन्, झापाका कति छन्, मैले छुट्याएर दिन्छु नि त जहाँबाट पनि।
हो
किन काठमाडौँ आउनुपर्छ? धनगढीको मान्छे जहाँ काठमाडौँ आएर जाँच दिनु पऱ्यो नि त। एमबिएस फर्स्ट सेमेस्टरको जाँच दिनु छ, पेपर त्यही हो, अथवा एमबिएस सेकेन्ड सेमेस्टरको जाँच दिनु छ, पेपर एक महिनाभित्र त हामीले डेटा कलेक्सन गर्न सक्छौँ। त्यसरी पनि होइन भने यदि विद्यार्थीले विद्यार्थीको कार्डको आधारमा आवत जाँच गर्न पनि दिइदिनु पऱ्यो, केही त खुकुलो पनि त गराइदिनु पऱ्यो नि त। आएको जाँच दिन आएको विद्यार्थीलाई क्वारेन्टाइनमा 14 दिन बस भनेपछि उसले कुन मानसिकताले जाँच दिन्छ?
हो
यहाँ घर म हिजो विद्यार्थीले फोन गरेको थिएँ, सर म काठमाडौँ आउनु खोजिरहेको थिएँ, घरबेटीलाई फोन गरेको, आउनु त आउनुहोस्, अब 14 दिन क्वारेन्टाइनमा बसेर या त इमिडिएट PCR गरेको रिपोर्ट लिएर देखाउनुहोस् र तपाईँलाई घरमा बस्न दिन्छु, या आएर तपाईँ 14 दिन क्वारेन्टाइनमा बसेपछि मात्रै मेरो घरमा बस्न दिन्छु भन्नुहुन्छ, के गर्ने होला सर भनेर विद्यार्थीले त्यसरी सोचिराखेको थियो। यस्तोमा सरकारले पोलिसी बनाइनु पऱ्यो कि ठिक छ, त्यसो भने विद्यार्थीलाई फर्स्ट प्रायोरिटी राखेर स्वाब परीक्षण गरिदिउँ, विद्यार्थीका जाँच दिने परीक्षार्थीका ल्याएर जाँच दिलाउँ। त्यसमा अब यो फलाना ठाउँ यतिजना देखिए बढ्न सक्छ, महामारी आउन सक्छ भनेर यो अनडिसाइडेड कन्डिसन चाहिँ राम्रो होइन। जुन त्रिभुवन विश्वविद्यालय पनि म जस्तै भिसी रेक्टर रजिस्ट्रारसँग डिन साहबसँग कुरा गर्दा मेरो विनम्र अनुरोध के छ भने कुनै किसिमले जस्तै एउटै जाँच पनि दुई सिफ्ट गरिदिउँ बरु, अड रोल नम्बर भएका यति, इभन रोल नम्बर भएका यति बजी भनेर दुईचोटि गरे पनि हुन्छ जाँच। एकैचोटि भिड हुन्छ भने के हुन्छ, दुईचोटि गर्न नमिल्ने त केही छैन त। अब ठिक छ, त्यो क्वेसन बनाइसकेका छौँ भने 10 ठाउँ सेन्टर बनाउँ ठाउँमा 20 ठाउँ बनाउँ त त्यसो भए होइन। ल दुईचोटि गराउँदा हामीलाई क्वेसन पत्र दुई थरी बनाउनु पर्छ, दुई थरी बनाउँदा बाहेनेस हुनसक्छ भन्यो भने कम्तीमा धेरै ठाउँमा दिउँ। जति कलेज जसरी अहिले जहाँ जब चाहेर नचाहेर क्वारेन्टाइन भयो चाहिँ चाहेर नचाहेर सेन्टर राखिदिएपछि त त्यो जाँच त चल्छ। त्यो अलिकति जाँच लिने मनस्थिति टियुले बनायो भने विद्यार्थी पनि कतिखेर जाँच हुन्छ भनेर उनीहरू भइरहेको छ। त्यसमा इमिडिएटली त्रिभुवन विश्वविद्यालयले टेन्टेटिभली तिमीहरूको फिजिकल्ली एपियर भएर क्लास यतिबाट चल्छ फर्स्ट सेमेस्टरकाहरूलाई, अरू जाँच रोकिएकालाई फलानु दिन टेन्टेटिभली यो दिनदेखि जाँच चल्न सक्छ भन्ने नोटिस त्रिभुवन विश्वविद्यालयले निकालिदिन आवश्यकता छ। अब हाम्रो फ्याकल्टी अफ म्यानेजमेन्टको डिन साहबसँग पनि अस्ति कुरा भइरहेको थियो।
सरले त यो के भन्नुभयो भने यो आवश्यकता छ, त्रिभुवन विश्वविद्यालयले यो निकाल्नुपर्छ र सरकारले पनि त्यो किसिमको पोलिसी ल्याइदिनुपर्छ भनेर एक किसिमले प्रारम्भिक कुरा गर्नुभयो। र त्रिभुवन विश्वविद्यालय व्यवस्थापन केन्द्रीय विभागले चाहिँ कस्ता किसिमको कुराहरू उठान गरिरहनु भएको छ होइन, कस्तो किसिमको रणनीति अपनाइरहनु भएको छ र यहाँको तयारी कस्तो छ अबका दिनमा?
अब हामी छुट्टै स्वायत्त संस्था होइन, मैले सुरुमा पनि यहाँसँग निवेदन गरेका थिएँ। त्रिभुवन विश्वविद्यालयको सेन्ट्रल डिपार्टमेन्ट अफ म्यानेजमेन्टले ल तेरा जुन 263 एमबिएसका, 44 जना एमबिएमका, 35 जना एमबिए फर्स्ट सेमेस्टरका र जुन करिब 300 फोर्थका र थर्डकालाई तैँले के गर्छस् भन्नु हो भने म एक हप्ताभित्र डिसिसन गरेर मैले मेरो विद्यार्थीलाई चाहिँ मैले यथोचित प्रक्रिया अगाडि बढाउन सक्छु। तर त्यो समस्याको समाधान होइन, त्यो समस्याको समाधान होइन नि त। अब हाम्रो चाहिँ एमबिएसको जाँच भयो भने पनि सबैको सँगै हुनु पऱ्यो, सेकेन्ड सेमेस्टरको जाँच हुँदा सबैको सँगै हुनु पऱ्यो, फोर्थ सेमेस्टरको जाँच हुँदा सबैको एक्जाम हुनु पऱ्यो, फर्स्ट सेमेस्टरको हुँदाखेरि सबैको एक्जाम हुनु पऱ्यो। त्यस कारणले गर्दा सेन्ट्रल डिपार्टमेन्टले मात्रै परीक्षाको लागि रणनीति बनाउन सक्दैन र स्टडीको लागि रणनीति मेरो स्पष्ट छ। अहिले चाहिँ अनलाइनमा आउन सक्ने विद्यार्थीहरूलाई जस्तै एनटिसीले दिएको एजुकेसन प्याकको लागि एनटिसीमा मेरा विद्यार्थीहरूको नाम र नम्बर पठाइदिनेदेखि लिएर उनीहरूलाई चाहिँ कसरी मेटेरियल उपलब्ध गराउनेदेखि लिएर पढ्नलाई केही कुरा उनीहरूले केही सिकुन् भन्ने सन्दर्भमा जस्तै फोर्थ सेमेस्टरका लागि हामीले जाँचै नदिए पनि अहिले थेसिसको लागि ट्रेनिङ गरायौँ, प्रपोजल राइटिङको लागि ट्रेनिङ गरायौँ, ताकि अहिलेदेखि उनीहरूले चाहिँ खाली बसेको बेलामा प्रपोजल लेख्छ, खाली बसेको बेलामा थेसिस मैले केमा गर्ने भन्छ, काम अगाडि बढाउँछ, ठ्याक्क खुल्ला बित्तिकै जाँच दिन्छ अनि थेसिस प्रपोजल र थेसिस बुझाउन सकोस् उसले, टाइम सियोस् भनेर त्यो मैले गर्न सक्ने भएँ, त्यसलाई कसैले नरोक्ने भयो। त्यसरी अगाडि बढाइराखेको छु। लगभग हामी 5 दिनसम्म ट्रेनिङ दियौँ विद्यार्थीलाई। उनीहरू जुन फोर्थ सेमेस्टरका एक विषय जाँच दिन बाँकी छ, अरू बाँकी पढाइ लेखाइतिर त्यही थेसिसको काम गरिरहेका छन्। अब सेकेन्ड सेमेस्टरकालाई अब तिमीहरूको चाहिँ मैले एक्जाम लिन मिल्ने अवस्था छैन, मैले लिएर हुँदैन, डिन अफिसले लिइदिनुपर्छ। डिन अफिसले एक्जाम लिने भयो, तपाईँहरूले चाहिँ पढेको बिर्सिसकियो, 2 महिनासम्म त के गर्ने सर भन्नुहुन्छ भने मैले टिचर उपलब्ध गराउँछु। अनलाइनै क्लास लिनुहुन्छ भने पनि अहिले पनि म चाहिँ कोर्स रिभिजनको लागि टिचर उपलब्ध गराउन सक्छु, तर मैले गरेर डिसिजन गरेर नहुने चिजमा चाहिँ मैले गर्न सक्दिनँ, अर्कैकै मुख ताक्नुपर्छ। मैले गर्ने स्ट्राटेजी यहाँ केवल पढाइका लागि मात्रै हुन्छ।
कोर्स सक्नका लागि मात्रै हुन्छ। यहाँका विद्यार्थीलाई इफिसियन्ट बनाउन, इफिसियन्टली अगाडि कोर्सहरू अगाडि बढाउन, टाइममा कोर्स सक्न, अलि चाहिँ क्वालिटी प्रदान गर्न यो म सक्छु दिनेशजी, अथवा एज ए विभागीय प्रमुख। अब एज ए विभागीय प्रमुख के गर्दा राम्रो होला भनेर यदि हामीभन्दा माथिल्लो तहको जस्तै डिन साहबले सोद्धा, सहायक डिनले सोद्धा अथवा भिसी रेक्टर रजिस्ट्रारले गर्दा के गर्दा होला भन्दा त्यहाँ मैले सजेसन दिन सक्छु, यसो गर्नुपर्छ भनेर। बाँकी सोलोली एक्लै डिपार्ट केन्द्रीय विभागले, व्यवस्थापन केन्द्रीय विभागले यो गर्ने निर्णय गरेको छ भनेर हामी परीक्षाको बारेमा केही गर्न सक्दैनौँ। दिनेशजीले कुरा उठाउनुभयो यो अन्यलतामा के कस्तो त्रिभुवन विश्वविद्यालयले अथवा नेपाल सरकारले अथवा फ्याकल्टी अफ म्यानेजमेन्टले के रणनीति लिइराखेको छ भन्ने सन्दर्भमा केही थोरै यहाँहरू पत्रकार भएको हुनाले जानकार हुनुहुन्छ होला। तपाईँहरूकै यो मार्फत, च्यानल मार्फत, मिडिया मार्फत सबैलाई जानकारी होस्। नेपाल सरकारले यो अन्यलताका बिचमा रोकिएका एक्जामहरू, रोकिएका पठन पाठनहरू कसरी गराउने भन्ने सन्दर्भमा विश्वविद्यालय अनुदान आयोगको अध्यक्षको अध्यक्षतामा एउटा समिति गठन गरेको थियो। त्यो समितिले नेपाल सरकारलाई प्रतिवेदन बुझायो। त्यही प्रतिवेदनको आधारमा फेरि विश्वविद्यालय अनुदान आयोगले सम्पूर्ण विश्वविद्यालयलाई पत्राचार गरेको छ, आफ्नो पाठ्यक्रम अनुसार, आफ्नो परिस्थिति अनुसार एक्जामहरूलाई अगाडि बढाउनु भनेर। त्यसमा चारवटा विकल्प, एक्जामको लागि पनि विकल्प दिइएको छ, पठन पाठनको लागि पनि विकल्प दिइएको छ, अल्पकालीन र दीर्घकालीन। दीर्घकालीन रणनीतिको लागि दीर्घकालमा चाहिँ अनलाइनै क्लास लिने, अनलाइनै एक्जाम चलाउन पनि सकिने अवस्था हुनसक्छ। अहिले अल्पकाललाई चाहिँ परिस्थिति हेरेर चलाउनु भनेको छ। त्यही पछि त्रिभुवन विश्वविद्यालयले शिक्षा अध्यक्षको अध्यक्षतामा एउटा फेरि अर्को समिति प्रत्येक फ्याकल्टीको डिन, सहायक डिन, परीक्षा हेर्ने सहायक डिनलाई राखेर एउटा समिति गठन गरेको छ। त्यो समितिले पनि प्रतिवेदन बुझाएको छ। त्यसमा विभिन्न विकल्प राखिएको छ। ती विकल्पमध्ये एउटा फिजिकल्ली एपियर भएर एक्जाम दिने, अर्को चाहिँ आन्तरिक मूल्याङ्कनको आधारमा अहिले फरवार्ड गर्ने यसचोटिलाई, अर्को चाहिँ अहिले अर्को सेमेस्टरको क्लास चलाउने, जति बेला नर्मल हुन्छ त्यसपछि जस्तै सेकेन्ड सेमेस्टरको विद्यार्थीलाई थर्ड सेमेस्टरको एक्जाम, के अरे सेकेन्डको एक्जाम नहुँदै थर्ड सेमेस्टरको क्लास चलाउने, अनि अलि नर्मल भइसकेपछि अनि नोटिस निकालेर अनि सेकेन्डको एक्जाम र अनि केही समयपछि थर्डको एक्जाम दिने, त्यस्ता विकल्पहरू आएका छन्। जुन विकल्प होस् छिटै कार्यान्वयनमा नआउँदा विद्यार्थीहरूको मनस्थितिमा अलिकति विचलन आइराखेको हुनाले सायद मलाई लाग्छ यही हप्ता हाम्रो फ्याकल्टी अफ म्यानेजमेन्टले पनि अथवा त्रिभुवन विश्वविद्यालयले पनि नोटिस निकाल्छ जस्तो लाग्छ।
विद्यार्थीको मनस्थिति परिवर्तन गर्न सकेनौँ होइन?
एकदम एकदम पक्का हो।
विद्यार्थीको मनस्थिति परिवर्तन गर्नमा एक त हामी चुक्यौँ होइन, एक त हाम्रो पाठ्यक्रम चुक्यो, अर्को कुरा हाम्रो समाज चुक्यो।
चुक्यो, समाज चुक्यो,
देखासेखी भनेको सबैभन्दा अगाडि के आउँदो रहेछ भने एउटा शिक्षक नै आउँदो रहेछ अथवा एउटा शिक्षालय नै आउँदो रहेछ, एउटा विद्यालय नै आउँदो रहेछ।
पक्का हो।
भनेको समाजमा देखासेखी नगर्न होइन, समाजका कुरालाई नकार्न, त्यस्ता नकारात्मक कुरा नकार्न र पाठ्यक्रमलाई नै परिवर्तन गरेर व्यावहारिक शिक्षापट्टि चाहिँ बढी इङ्गित गराउनलाई पनि यी शिक्षक र शिक्षालयको बढी भूमिका रहने रहेछ नि, देखियो नि हो। भनेको यति बेला अब हाम्रा पाठ्यक्रमहरूमा कस्ता किसिमका विषयवस्तुहरू समावेश गर्दा हाम्रा विद्यार्थीहरूको मनस्थिति, हाम्रा विद्यार्थीहरू यहीँ म उद्यमशील बन्छु भन्ने खालका व्यवहार देखेला। र अधिकांश ठाउँमा कस्तो छ भने के छ भने जस्तो इक्जाम्पललाई दिने हो भने एउटा विद्यार्थी सानैदेखि ऊ सङ्गीतमा एकदमै रुचि छ, उसलाई गीत गाउन जान्छ, सङ्गीत भर्ना उसलाई आउँछ, उसको भविष्य पनि उसले सङ्गीतमै देखिसक्यो, गायक बन्छु भने, सङ्गीतकार बन्छु भने भविष्य देखिसक्यो भने हाम्रा शिक्षालयले, हाम्रा पाठ्यक्रमले र हाम्रा परीक्षाले उसलाई चाहिँ म्याथमा 90% आउनैपर्छ, 80% आउनैपर्छ, 60% आउनैपर्छ भन्ने किसिमको हाम्रो मानसिकता त्यहाँनिर छ नि। हो, त्यति बेला उसलाई त्योभन्दा बढी, उसलाई 32 त्यहाँ आए पनि होइन, 35 त्यहाँ आए पनि कमसेकम उसको भोलिको भविष्यको उसको चाहिँ मानसिकता, भविष्यप्रतिको उसको चाहिँ लगाव, सङ्गीतप्रतिको उसमा चाहिँ किन 80% ल्याउन फोकस नगरिएको, किन 90% ल्याउन फोकस नगरिएको, यसमा चाहिँ को दोषी?
यसमा तपाईँले जुन कुरा उठाउनुभयो, जसमा जे ट्यालेन्सी छ त्यसलाई त्यसैमा अगाडि बढाउन दिनुपर्छ। तपाईँले किन डक्टर नपढेर पत्रकारिता पढेको भन्यो भने त तपाईँलाई पत्रकार हुन इच्छा थियो त अनि जर्नलिजम पढ्नुभयो, आफ्नो इच्छाको कुरा हो।
हो।
अब मसितकै सँगै पढेको साथी मेडिसिन डक्टरतिर गयो, त्यो जमानामा सेकेन्ड डिभिजनमा पास गर्नेले साइन्स पढ्न पाउँथ्यो, साइन्स पढेपछि मेडिसिनमा नाम निकाल्न सकिने अवस्था म यता म्यानेजमेन्टतिर आएँ। आफ्नो चोइसको कुरा हो। अब यसमा तपाईँले दुईवटा कुरा हेरौँ। एउटा अहिलेको जुन 8 क्लाससम्म आधारभूत शिक्षा अनि 8 देखि 12 सम्म स्पेसलाइजेसन लिएर जानेमा अहिलेको कोर्सले केही एड्रेस गर्न सक्छ एक। अर्को धेरैजसो जसले शिक्षा नीति कोर्छ तिनका छोराछोरी नेपालमा पढ्दैनन्।
हो।
आफ्नो छोराछोरी पढ्नलाई कस्तो शिक्षा चाहिन्छ त त्यो शिक्षा नीति बनाउन, अनि त्यसमा थप कसैलाई आक्षेप नलगाउने भन्दा भन्दै पनि भन्छु, शिक्षा नीति बनाउँदै गर्दा त्यो शिक्षा नीति बनाउनलाई पनि हामीले विदेशी फन्ड लिन्छौँ र विदेशी फन्ड लिँदा उनले डाइरेक्टेड गर्छ यस्तो खालको कोर्स बनायो भनेर। जस्तै कहिलेकाहीँ तपाईँले सुन्नुहुन्छ म्याथै नपढ्ने अरे, ठिक छ नेपाली पढ्नेले म्याथ नपढोस् तर साइन्स पढ्नेले त म्याथ पढ्नु पऱ्यो नि त भने। म्याथ हटाउनुको अर्थ इन्जिनियर पढ्नेले पनि म्याथ नपढे के पढ्छ त भने।
हो।
त्यसो गर्दाखेरि अलिकति हामीले नेपालको परिवेशलाई हेरेर आफ्ना छोराछोरी पनि यही नेपालमै बसेर पढ्छन् भन्ने मान्छेहरूलाई राखेर चाहिँ तपाईँले सिलेबस बनाउनु पऱ्यो के। कि जस्तै तपाईँले सानो 8 क्लासदेखि 12 क्लाससम्म जाँदाखेरि जसले एग्रिकल्चर पढ्छ त्यो एग्रिकल्चर सेक्टरमा जान्छ र अलिकति चाहिँ अब म्यानेजमेन्ट चाहिँ व्यापारसँग सम्बन्धित भयो हुनाले दुःखका साथ के भन्नुपर्छ भने आज पनि तपाईँले उद्योग धन्दा नेपालका केही फ्यामिली बिजनेस छन्, जस्तै Chaudhary group, Khetan group, Dugar group, Jyoti group भनेको त्यो फ्यामिली ओन बिजनेस अर्गनाइजेसन भयो। यहाँ नेपाल स्टक एक्सचेन्जमा दर्ता भएका 18-20 वटा चाहिँ म्यानुफ्याक्चरिङ कम्पनी छन् कि यहाँ त हजारौँ हुनु पऱ्यो नि, तब न यहाँ म्यानेजमेन्ट पढेकाले चाहिँ सिक्छन् अथवा काम पाउँछन्, त्यस्तो खालको काम गर्न सक्छन्।
हो।
किन उद्योग धन्दा स्थापना गर्न त विद्यार्थीले त सक्दैन, त्यो 4-5 लाखको आफ्नो एउटा चाहिँ सानो सर्टिफिकेट राखेर लोन लिएर बिजनेस गर्ने सानो बिजनेस हो। त्यसमा अलिकति इन्डस्ट्रियलाइजेसन गर्नलाई सरकारले प्राथमिकतामा राख्नु पर्यो र रियल नेपालको निड के हो भनेर नेपालको निडको लागि तपाईँले शिक्षा नीति बनाउनु पर्यो। एउटा इक्जाम्पल म बताइदिन्छु, अब हाम्रो शिक्षा नीति कसरी बन्छन् भनेर। 3 वर्षे ब्याचलरबाट 4 वर्षे बनाइयो। लोजिक के छ भनेपछि सिङ्गल लोजिक छ, विदेशी सरह बनाउन विदेश जानेलाई गाह्रो पऱ्यो अरे। जस्तै अमेरिका गएर पढ्नेलाई के भन्यो अरे भने 3 वर्ष पढेर जाँदाखेरि 12 क्लाससम्म तेरो स्कुल भयो, 3 वर्ष ब्याचलर्स पढेपछि 15, हाम्रोमा त 4 वर्ष ब्याचलर्स छ, 16 इयर्स स्कुल एजुकेसन चाहिन्छ, त्यहाँ तैँले 1 वर्ष थप पढ भने हुनाले यहाँकोलाई 4 वर्ष बनाइयो भनेको छ। त्यो 4 वर्ष सिलेबस बनाउँदाखेरि तपाईँलाई अब आफैले पनि हेर्न सक्नुहुन्छ, त्यो 3 वर्षबाट 4 वर्ष जाँदा त्यो जसरी पनि 4 वर्ष पुर्याउनु पर्छ भनेर कोर्स राखिएको छ क्या,
हो।
त्यो त गलत हो नि त। मैले त्यति बेला पनि मैले के भनेको थिएँ भने यदि त्यस्तो हो भने हामीले एउटा बनाऊँ, 3 वर्षमा ब्याचलर, 4 वर्ष अनर्स बनाइदिउँ, अप्सनल राखिदिउँ, 3 वर्ष उसले ब्याचलर पढ्नै पर्ने, नेपालमै बस्छ भने तपाईँले नेपालमै +2 गर्यो, नेपालमै ब्याचलर गर्यो, नेपालमै मास्टर डिग्री गर्यो, नेपालमै पिएचडी गर्यो भने उसलाई किन चाहियो त 4 वर्ष, त्यो 1 वर्ष त बेकारमा गयो नि त। यदि जसलाई म विदेश जान्छु भन्छ त्यसले ब्याचलर अनर्स गर्छ, 1 वर्ष थप पढ्छ, त्यसपछि विदेश जान्छ। भनेपछि त्यस्तो खास नेपालमा के चाहिन्छ भन्ने भन्दा पनि विश्वमा के आछ भन्ने लहरको आधारमा विश्वमा के आछ भनेर एड्रेस गर्ने होइन म भन्दिनँ, एड्रेस गर्ने नै हो, तर त्यसलाई एड्रेस गर्दा गर्दै पनि नेपालको खास निड के हो भन्ने खालको शिक्षा नीति बनाउन आवश्यक छ र शिक्षक डिभोटेड भएर लाग्न आवश्यक छ। अब म विषयवस्तुभन्दा थोरै बाहिर होला, शिक्षकहरूले पार्टीगत राजनीति छोडेर विद्यार्थीलाई, समाजलाई र देशका लागि काम लाग्ने खालको बनाउनलाई यदि युनिभर्सिटीले कठोर नीति ल्यायो र प्रत्येक दायित्वमा बस्ने, जस्तै म विभागीय प्रमुख छु, अर्को डाइरेक्टर होला अथवा डिन होला, जो दायित्वमा बस्यो, कुर्सीमा बसेको छ त्यो फुल्ली रेस्पोन्सिबल हुने परिस्थिति आउने दिन सब ठिक हुन्छ। अहिले मान्छे चाहिँ इरेस्पोन्सिबल भएर यो सबै भइरहेको छ।
हस् हस्, यहाँलाई समय र जानकारीको लागि विशेष विशेष धन्यवाद।
Thank you.